आजको यस भिडियोमा सिम्पल ब्लाउजको कटिङ गर्न गइरहेको छु। यो फुल बाहुला रहेको छ र यसको नाप सबभन्दा सुरुमा तपाईले आफ्नो मोबाइल स्क्रिनमा देख्न सक्नुहुन्छ। यसको नाप यस प्रकार छ। लम्बाइ 14, सिना 39, कमर 35.5 र बाहुलाको लम्बाइ 21 रहेको छ। गला 6.5, अगाडि पछाडि बराबर गला हुनेछ। र यो कपडा मैले 1.25 मिटर लिएको छु, 1.25 मिटर रहेको छ। हामी कटिङ सुरु गरौँ। पहिले यसलाई उल्टो पारिहालौँ। एकदमै इजी स्टेप हुनेछ, एकदमै सजिलो बिगिनरहरूको लागि एकदमै। यसरी फोल्ड गरिहालौँ। र यसमा हाम्रो 39 सिनाको रहेको छ। 39 सिनाको 4 भागको 1 भाग नापेर हामी यता हेर्छौँ। यो हाम्रो यसरी दोहोऱ्याएका छौँ, यसरी आउँछ कि आउँदैन भनेर। त हाम्रो 10 चौको 40 र हाम्रो 9.75 राख्नेछौँ, प्लस हाम्रो 1 इन्ची हामी यता राख्नेछौँ मार्जिनको लागि। हाम्रो कम छ, हामी यसरी अझ अगाडि लिन्छौँ। त 9.75 प्लस 1 इन्ची गरेर हाम्रो 10.75 राख्नेछौँ, 10.75। र हाम्रो यता मार्जिन हामी छोड्छौँ, सिलाइभन्दा अगाडि हाम्रो 1.5 इन्चीसम्म छोड्छौँ। यता पछि टाइट हुँदाखेरि खोल्न मिलोस् भनेर हामीले 1.5 इन्चीसम्म छोडिहाल्छौँ। यता यसरी 39को 4 भागको 1 भाग 9.75 अनि प्लस हामी 1 इन्ची राख्छौँ भने हाम्रो 10.75 आउँछ यहाँसम्म। र हाम्रो 1.5 इन्ची यता हाम्रो सिलाइभन्दा बाहिरको हुनेछ। हामीले यसैमा हाम्रो मार्जिन ढिलाइ भाग हामीले यसैमा नापिसकेका छौँ। हामीले 1 इन्ची छोडेको छु, त्यसैबाट हुनेछ। अब यसमा हामीले तल फोल्डिङको लागि 2 इन्ची फोल्डिङको लागि मैले यसरी तल चिन्ह लगाउँछु। यता यहाँनिर 2 इन्ची फोल्डिङको लागि यहाँदेखि लम्बाइ हाम्रो यसको 14 रहेको छ। 14को आधा इन्ची हामी प्लस गर्छौँ भने हाम्रो 14.5 आउँछ। र हाम्रो यसरी सिधा चिन्ह तानिहालौँ। अब यहाँदेखि हाम्रो गला, हाम्रो 2.5 इन्ची गला भन्दा एक सुट बढी राख्छौँ हामी, किनकि 39 साइजको हो। 39 साइजको हल्का बढी राख्छौँ हामी, 1 सुट या 2 सुटसम्म राख्न सक्छौँ हामी। हामी यसमा 1 सुट बढी राख्छौँ, 2.5 इन्ची भन्दा 1 सुट बढी। र हाम्रो यतातिर 3 इन्ची मात्रै राख्छौँ, किनकि तिर चाक्लो भयो भने साइडबाट झुन्डिने हुन्छ समस्या, त्यही भएर यो तिर चाक्लो गर्नु हुँदैन। अब त्योभन्दा मोटो नापको छ भने हामीले 3.5 इन्चीसम्म राख्न सक्छौँ। र हाम्रो काखी हामी 5.5 इन्चीमा राख्छौँ। र यहाँनिर गला हाम्रो 6.5 इन्चीमा छ गला, 6.5 इन्ची यसरी नाप्छौँ। यहाँदेखि हल्का क्रसमा हामी लिन्छौँ, यसरी हल्का क्रसमा आधा इन्ची, र यसलाई चाहिँ सिधा चिन्ह तान्छौँ यो गलाको भागलाई। र यहाँदेखि पनि हल्का क्रसमा राख्छौँ हल्का।
र यो भागलाई चाहिँ सिधा राख्छौँ। हामी माथि जति नापेका छौँ त्यति नै यहाँ तल नापेर यसरी चिन्ह लगाइसकेपछि हामी यहाँदेखि अब यसरी सेप दिन्छौँ, यसको काखीको लागि सेप दिन्छौँ। र यो हाम्रो अगाडिको गला गोल भाग गोलको लागि। अब यहाँदेखि हाम्रो छातीको 4 भाग, हाम्रो 39 को 9.75, 4 भागको 1 भाग 9.75 प्लस हामीले ढिलाइ भाग 1 इन्ची प्लस गरेका छौँ यसमा भने हाम्रो 10.75, यसरी 10.75मा यसरी चिन्ह लगाउँछौँ। हाम्रो ढिलाइ भाग यसैमा आइसक्यो र हाम्रो 1.5 इन्ची हाम्रो यो मार्जिन सिलाइभन्दा बाहिर छुट्नेछ, यो पछि टाइट भयो भने खोल्न मिल्ने गरी। र यहाँदेखि हाम्रो यसको हामी डाट राख्छौँ 9.5 इन्चीमा। अब पातलो मान्छेलाई 9 इन्चीमा पनि राख्न सक्छौँ डाट। यसको हाम्रो 39 चिन्ह रहेको छ, त्यसमा मैले 9.5 इन्ची राखेको छु। र यहाँ साइडबाट 3.5 इन्ची, यो हाम्रो बिचको सेन्टर भयो। अब यहाँदेखि हामी सबैतिर चिन्ह लगाउनेछौँ। यता सिधा चिन्ह तानिहाल्छौँ तल र यता सिधा। र यहाँदेखि यो बिचको सेन्टर यसरी गोलाइदिएको छ, यसको बिचको सेन्टरबाट यसरी हामीले यहाँदेखि तान्नेछौँ। र यता हामीले क्रसमा राख्नेछौँ। यो जुन यो सिधा छ, योभन्दा हामीले हल्का तल राख्न सक्छौँ। अन्दाजी हामी 2 इन्चीसम्म क्रस राखिदिन्छौँ यसरी यसरी। अब यो सबै चिन्हलाई हामीले 1.25 1 इन्चीमा यसरी चिन्ह लगाउँछौँ डाट हाल्नको लागि, 1.25 1 इन्ची, 1.25 1 इन्ची। र यो पातलो पातलो चिन्ह हुन्छ, यो डाट हुन्छ, यो सबै डाटहरू। र यो हाम्रो चाक्लो हुन्छ यहाँनिर। यो हाम्रो तलको यो डाट हाम्रो चाक्लो हुन्छ र हाम्रो तिनवटा हामी पातलो पातलो राख्नेछौँ। र यहाँनिर अब कम्मरको हिसाबले हाम्रो यो 1.5 इन्ची छ। हाम्रो कम्मर जति छ कम्मर हामीले त्यो इन्चीको त्यसको 4 भागको 1 भाग नाप्छौँ। त 35.5 छ, 35.5मा हामीले 4 भाग नाप्छौँ यता। र 36 कै हिसाबले गर्दा पनि हुन्छ, हल्का बढी राख्दा पनि भइहाल्छ। 9 चौको 36, त हामीले 9 इन्ची, 9 इन्ची हाम्रो कम्मरको 4 भागको 1 भाग भयो। र हाम्रो 1.5 इन्ची यसमा डाट हाल्नको लागि भयो। र यता हाम्रो 1.5 इन्ची यता छुटिरहेको छ। हाम्रो यो जति छ त्यो हिसाबले हाम्रो पुरै पर्फेक्ट छ, ठिकै छ। हामीले यता केही गर्नु पर्दैन, हाम्रो यहाँदेखि सिधै कटिङ गर्छौँ, हाम्रो ठिकै आइरहेको छ। अब हामीले यसलाई कटिङ गरिहालौँ। नाप लेखिहाल्छु यसमा 14, 39, 35.5, 21। कटिङ गरिहाल्छु यसलाई। अब यहाँनिर मैले पछाडिको भागको लागि डाट लगाएको छैन, मैले चिन्ह लगाएको छैन, यसको लागि मैले अहिले लगाइहाल्छु। मैले लगाउन बिर्सेको थिएँ पहिला। अब यहाँदेखि हामी 1 इन्ची नाप्छौँ। यो हाम्रो यो गोलाइदिएको छ अगाडिको भागको लागि। यसको लागि यहाँदेखि 1 इन्ची यता नाप्छु र यहाँदेखि हामी यसरी सेप दिन्छौँ यसको लागि, पछाडिको भागको लागि। यो पछाडिको भागको लागि भयो। हामीले कटिङ गर्दाखेरि सुरुमा यो पछाडिको भागको हिसाबले कटिङ गरिहालौँ, त्यसपछि हामीले एक भाग निकालेर अगाडिको भागले कटिङ गर्नेछौँ। अब यहाँनिर कट लगाइहालौँ, यहाँनिर पनि। अब यो माथिको यो पछाडिको भागलाई भित्रको एक भाग निकालेर अब हामी अगाडिको भागलाई काखी खोल्नेछौँ। यो भइसक्यो। अब हामी बाहुलाको कटिङ गर्छौँ। बाहुला हाम्रो 21 रहेको छ। अब यसरी दोहोऱ्याएर यसरी क्रस पनि गर्न सक्नुहुन्छ र यसरी सिधा पनि राख्न सक्नुहुन्छ, आफ्नो इच्छा अनुसारले गर्नुहोला। मैले यसलाई क्रसमा गर्दैछु। अब हाम्रो यसको काखी नाप्छौँ, यसको काखी कति आइरहेको छ भनेर। यहाँदेखि आधा इन्ची माथि सिलाइको लागि छोडेर यहाँदेखि यसरी नाप्छौँ हामी। यसको 8.5 इन्ची राख्नेछौँ। यहाँदेखि हाम्रो 8.5 इन्ची, 8.5 इन्ची र यता हाम्रो सिलाइको लागि 1 इन्ची छुटेको छ। हाम्रो जति यहाँसम्म जति आउँछ त्यति नै। यहाँदेखि लम्बाइ नाप्छौँ हामी, 21 लम्बाइ रहेको छ यसको र 2 इन्ची फोल्डिङको लागि र यहाँदेखि 5.5 इन्ची राख्छु। मोटो मान्छेलाई 6 इन्चीसम्म पनि राख्न सक्नुहुन्छ। मैले 5.5 इन्ची यहाँनिर राखेँ। अब यसलाई हामी यसरी सेप दिइहाल्छौँ। यसको लागि तपाईँले अब यो मैले दोहोऱ्याएको छु, यहाँदेखि हामी 3 इन्ची यता, यहाँदेखि 3 इन्ची यता नापेँ र यहाँदेखि हामीले यसरी सेप दिन्छौँ। यसरी यो हाम्रो बाहुलाको लागि यसरी सेप भयो र यसलाई सिधा यो अगाडिको भागको लागि खोल्नको लागि यता यसरी यसरी यो भयो। हामीले कटिङ गर्दा यताको चिन्हबाट कटिङ गरौँ पहिले। यो हाम्रो बाहुलाको कटिङ पनि कम्प्लिट भइसक्यो। यो त साथीहरू यो कटिङ कम्प्लिट भइसक्यो। यसको स्टिचिङको भिडियो हेर्न चाहनुहुन्छ भने मेरो च्यानलमा अरू पनि भिडियोजहरू छन्, त्यहाँबाट हेर्न सक्नुहुन्छ। सिलाइको भिडियो, सिलाइ र कटिङको कम्प्लिट भिडियो पनि हालेको छु मैले, त्यसबाट हेर्न सक्नुहुन्छ। त भिडियो कस्तो लाग्यो साथीहरू, मन परे लाइक गर्नुहोला र यस्तै रिलेटेड भिडियो हेर्न र सिक्नको लागि सब्सक्राइब गर्नुहोला र बेल आइकनले प्रेस गरेर अलमा क्लिक गर्नुहोला ताकि मेरो हरेक भिडियोको नोटिफिकेसन पाउन सक्नुहुन्छ। फेरि अर्को नयाँ भिडियो लिएर आउनेछु, तबसम्मको लागि नमस्ते।